र सही संसदीय दलमा आउनुहोस्। तपाईँ संसदीय दलमा अब तपाईँहरूको गलत चिन्तनले प्रवेश पाउने छैन। तपाईँ भूतपूर्व संसदको सदस्य बाहेक केही हुनेवाला हुनुहुन्न, यो कुरा पनि तपाईँले बुझ्नु, किनभने तपाईँले देशलाई धोका दिँदै हुनुहुन्छ। आज यो स्थितिमा तपाईँका षड्यन्त्रका साजिसहरू कसरी बुझियो भने नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र, सुस्ता महेशपुरसम्मका क्षेत्र मिचिएका मिचिए भए। तपाईँ कोही 2 पटक, कोही 22 महिना, कोही 7 महिना, 9 महिना कम्युनिस्ट पार्टीबाटै तपाईँ प्रधानमन्त्री हुनुभयो। तपाईँले अहिले 2 वर्ष पनि तपाईँ पर्खन सक्नु भएन, 2 महिना पर्खन सक्नु भएन। तपाईँलाई प्रधानमन्त्री चाहियो, तपाईँलाई किन दिने प्रधानमन्त्री? चुच्चे नक्सामा भएको भूगोल फिर्ता गर्न सक्नुहुन्छ तपाईँ? शब्दोच्चारण नगरी कहीँबाट तपाईँ सञ्चालित हुनुहुन्छ, बेटी भरिएका भरमा विदेशी इसारामा तपाईँ चल्दै हुनुहुन्छ। हामी किसान, मजदुर, मेहनतकश युवाहरू, महिलाहरू, दलित समुदायको काँधमा, शरीरमा अङ्कमाल गरेर उनीहरूको खेत खलिहानमा हामी मेहनत गरेर पसिना बगाएर फेरि यो युद्ध मैदानमा, चुनावको मैदानमा विजयश्री हासिल गरेर राष्ट्रियताको झन्डा माथि उठाएर नेपालको भूगोलबाट भारतीय लगायत विदेशी फौज हटाई छाड्नेछौँ। नेपालको भूभागमाथि विदेशी दमन चक्र किमार्थ नेपाली जनता चाहँदैनन्। त्यसकारण फ्रेस म्यान्डेटमा व्यवस्था बचाउनलाई हो, सिस्टम बचाउनलाई, रहरले होइन। हामी सिस्टम खाने अनि गणतन्त्र विरोधीहरूसँग मिसिएर जुलुस निकाल्ने जस्ता गतिविधि हुन थालेपछि सङ्घीयताको संरक्षणका लागि, संविधानको संरक्षणका लागि, व्यवस्थाको संरक्षणका लागि विकास कहिल्यै तपाईँको एजेन्डा बनेन, स्थिरता तपाईँको कहिल्यै एजेन्डा बनेन कम्युनिस्ट पार्टीमा भएको भए पनि। त्यसैले यो भत्किएको संसद पुनर्स्थापना गर भन्ने अग्रगमन हो। आफूलाई अग्रगामी भन्नुहुन्छ नि उहाँहरू, अग्रगामी त नयाँ फ्रेस म्यान्डेट लिएर चुनावमा जाने हो, त्यो अग्रगमन हो, त्यो पश्चगमन हो र प्रतिगमन हो। भत्किएको संसद अनि पुनर्स्थापनाको दुवाई दिनुहुन्छ उहाँहरू। संसदको भित्रबाट सरकार बन्ने सम्भावना हुँदाहुँदै पुनर्विघटन गरेकोले संसद पुनर्जीवित हुनुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू। कसरी सम्भावना छ? 64% नेकपाको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 64% थियो। त्यो 64% मत प्राप्त गरेको संसदीय दलको नेताले अब मलाई नयाँ म्यान्डेट चाहियो भनेर चुनावमा गइसकेपछि त्यहाँ सरकार बन्ने कुनै सम्भावना छ? 32%बाट बन्छ। जति फन्को 7 फन्को लाएर सूर्यलाई फन्को लाए पनि हुने त त्यति 32% हो। अनि बन्छ सरकार। जब सरकार बन्ने सम्भावना थिएन भने यो कुरा उहाँलाई ज्ञान छ, त्यस कारणले कृत्य काम गर्नुभयो। म बडा दुखित छु, मैले नै मतदान गरेर बनाएको सभामुख महोदय के गर्न थाल्नुभयो भने 3:30 बजे उहाँहरूले अविश्वासको प्रस्ताव, उहाँहरूको पेट बोलीको कुरा उजागर पनि भयो। कति षड्यन्त्रकारी, आफ्नै दलको नेता प्रथम अध्यक्ष विरुद्ध अर्को अध्यक्ष पूर्व प्रधानमन्त्री र वरिष्ठ नेता समेतले अविश्वासको प्रस्ताव मरिसकेपछि, भूतपूर्व सांसद भइसकेपछि 3:30 बजे दर्ता गर्नुभयो, तर 10:30 बजे भनेर घुँडैमा, अफिसमा पनि होइन, आफ्नो घुँडामाथि चाहिँ नि कागजमा सभामुखले साइन गर्नुभयो। यति काइते काम गर्नेहरूले विधि विधान र पद्धतिका कुरा गर्नु खिल्ली उडाउनु बाहेक, माखोल उडाउनु बाहेक केही पनि होइन। उहाँहरू विधान विरोधी, संविधान विरोधी, पार्टी विरोधी, राष्ट्र विरोधी बन्नुभएकोमा हामीलाई ठुलो दुःख छ। यही भन्छ विधानले, यही भन्छ पद्धतिले, भन्दैन। त्यसकारणले संसदको पुनर्स्थापनाको कुनै गुन्जाइस छैन। चुनावको तयारीमा युवाहरू अहिलेदेखि आम फाल्नुहोस्। हिजोको सङ्ख्याले पुगेन, अब 50 लाख समानुपातिक र प्रत्यक्षमा 120 सिट नेकपाले जित्नै पर्छ देश जोगाउनका लागि। त्यसका लागि सङ्कल्पबद्ध भइदिनुहोस्। हामी यहाँ अहिले केही साथीहरू जिम्मामा पऱ्यौँ होला, यो हाम्रो एउटा प्रोभिजनल व्यवस्थापन हो, हामी कुनै केन्द्रीय नेता होइनौँ। तपाईँ हो महान, हामीलाई जन्माउने, हामीलाई ठेगानमा राख्ने, राष्ट्र बचाउने महान जनता र तपाईँ आदरणीय कमरेडहरू हो। त्यसकारण राष्ट्रलाई दुःख परेको छ। 3 वर्ष 5 वर्षलाई दिएको, 1 वर्ष पहिले चुनावमा आउनु पर्यो, 1 वर्ष पछि हामीले अभियान चाल्थ्यौँ होला, 1 वर्ष पहिले आउनु पर्यो। तर सत्यको जित हुन्छ। थोरै होला कहिलेकाहीँ माथि देख्दा केन्द्रमा थोरै र धेरै, तर हाम्रो विधान के थियो भने हाम्रो विधानमा पूर्व माओवादी 40%, पूर्व एमाले 60% भएकोले बहुमतबाट पार्टी चलाउन मिल्दैन। त्यसकारण सहमतिका साथ गर्ने र दुईटै अध्यक्षहरूले सिग्नेचर गर्ने र प्रमाणित हुने त्यति त्यो विधान गरी। यो मार्क्सको पालाको विधानमा पनि थिएन, यो लेनिनका पालामा पनि थिएन, स्टालिनका पालामा पनि थिएन, माओसेतुङको पालामा पनि थिएन, मदन भण्डारीका पालामा पनि थिएन। हामीले बनाएको विधान हो। हाम्रो विधानमा बहुमतले चलाउने भन्ने थिएन, महाधिवेशन पनि सहमतिका साथ भन्ने थियो। उहाँहरूले समीकरण गर्नुभयो, कमरेड प्रचण्ड तपाईँ गर्व गर्नुहुन्छ म जहाँ गएँ त्यहाँको पार्टी भत्काएँ भनेर। हामी भन्छौँ कमरेड बादल, टोपबहादुर रायमाझी, कमरेड केपी ओली र हामी जस्ता कार्यकर्ताहरू र तपाईँ जस्ता कार्यकर्ताहरूसहित हामी जहाँ गयौँ त्यहाँ बनाइ छाड्छौँ र त्यसलाई अगाडि बढाउँछौँ, अझ बलियो बनाउँछौँ। तपाईँ भत्काइरहनुहोस्, तपाईँलाई भत्काउने नियत छ, हामीलाई बनाउने नियत। त्यसकारण हामी राष्ट्र निर्माण गर्छौँ। हामी पोखरा एयरपोर्ट बनाउँछौँ, बागलुङमा प्लेन उडाउँछौँ, लमजुङमा प्लेन उडाउँछौँ, हामी मुगलिनदेखि पोखराको बाटो बनाउँछौँ, हामी मध्य पहाडी लोकमार्ग बनाउँछौँ, हामी ठाउँ ठाउँमा स्कुल र विद्यालयहरू बनाउँछौँ, हामी पुल पुलेसाहरू बनाउँछौँ। तपाईँ भत्काउने बानी परेकोले भत्काइरहनुहोस्, तर हामी निर्माण गर्छौँ। त्यसकारण हामी अग्रगामी हौँ, तपाईँ पश्चगामी हो। तपाईँ भत्काउने मात्रै काम गर्नुहुन्छ, प्रतिगमनतर्फ जानुहुन्छ। हामीलाई दुःख छ। हाम्रो आदरणीय नेताहरू, तपाईँहरू सुध्रिनुहोस्। तपाईँलाई हामी अझै पनि नेता मान्छौँ, एकचोटिको गल्तीलाई भुलचुक पनि मान्छौँ। त्यसकारण तपाईँहरूलाई कन्फ्युजन होला, बिना महासचिव, महासचिवले बैठक चलाउने, बिना महासचिव, एउटा चुनावमै हारेको मान्छेलाई महासचिव, चुनावमै हारेकालाई दोस्रो अध्यक्ष, तेस्रो अध्यक्ष त केपी ओलीले दिनुभएकै थियो त, बसौँ अहिले 2 महिनापछि महाधिवेशन गरेर लिनुहोस् भन्नुभएकै थियो। त्यसैले विधिको शासन, आवधिक निर्वाचन, संविधानको सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त, यी जस्ता आधारभूत सिद्धान्तमा रहेर जनताको जनवाद, 21औं शताब्दीको जनवाद भन्नुहोस्, जनताको बहुदलीय जनवाद भन्नुहोस्, तर हामी अहिले सशस्त्र सङ्घर्षमा त्यत्रा आहुति दिने वीर योद्धाहरू शरीरमा, जसका शरीरमा गोलीका छर्राहरू अहिले पनि छन्, घाइते छन्, बेपत्ता परिवार छन्, तिनको बारेमा एक दिन पनि प्रचण्डलाई चिन्ता भएन। जसलाई चिन्ता थियो बादल र केपी ओलीलाई चिन्ता थियो, आज उहाँहरू यही ठाउँमा हुनुहुन्छ। हामी आन्दोलन, युद्ध र जुनसुकै बेलामा पनि बेपत्ता पारिएका, घाइते भएका ती कमरेडहरूलाई, ती परिवारहरूलाई सम्मान गर्छौँ र उहाँहरूको सम्मानको निम्ति जीवन बलिवेदीमा हुन हामी कम्मर कसेर लाग्नेछौँ, देश बनाइ छाड्छौँ, उहाँहरूको सपना पुरा गर्ने सङ्कल्प हामी पुरा गर्छौँ। त्यसकारण तपाईँहरूलाई म निवेदन गर्न के चाहन्छु भने राष्ट्रियताको हामी केपी ओलीका व्यक्तिगत प्रशंसक होइनौँ। नाकाबन्दीका बेला यो देशमा केपी ओली नभएर अहिले कृत्य संसदीय दलको नेता हुनेहरू, माला लाउनेहरू, सडकमा मण्डलामा बस्नेहरू प्रधानमन्त्री हुन्थे भने चुच्चे नक्सा नआउने मात्रै होइन, नाकाबन्दीको अगाडि घुँडा टेक्थे। संविधान निर्माणको नेता को? प्रधानमन्त्री सुशील कोइराला। तर केपी ओली नेकपा एमालेको संसदीय दलको नेता नहुने हो भने भागेर गएको प्रचण्डलाई समेत र सुशीललाई समेत लिएर सहमतिका साथ यो संविधान बन्दै थियो। त्यसैले संविधान निर्माणको नेतृत्व केपी ओलीले गर्नुभयो र नाकाबन्दीको विरुद्ध नेपालको स्वाभिमानको झन्डा सगरमाथा भन्दा माथि उठाउने काम केपी ओलीले गर्नुभयो। देश टुक्र्याउने, मधेसलाई अर्को राष्ट्र बनाउने, टुक्रा टुक्रा बनाउने, जातीय दुर्भाव फैलाउने काम गरिरहँदा ज्यान होमिने गरी केपी ओली युद्ध मैदानमा होमिनुभयो र नेपाललाई विखण्डनकारीहरूको हातबाट मुक्त गरेर राष्ट्रिय एकताको महान झन्डा माथि माथि उठाउने काम केपी ओलीले गर्नुभयो। त्यसकारण केपी ओली राष्ट्रको नेता हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कोही नेताले मानुन् नमानुन्, तर राष्ट्र र राष्ट्रियताका निम्ति केपी ओलीले नेतृत्व गर्नुभयो। र समृद्धिको एजेन्डा कहिले आएन, विकासको एजेन्डा कहिले आएन। विकासको नेतृत्व केपी ओलीले गर्नुभयो। प्रस्पेरिटी, समृद्धि, राष्ट्रिय आकांक्षा पहिलोचोटि बन्यो। काङ्ग्रेसले पनि राष्ट्रिय आकांक्षा समृद्धि भन्न थाल्यो, अरू पार्टीहरूले पनि भन्न थाले। यिनै सडकमा मुख छोपेर अनसन बस्ने के माइतीघर मण्डलामा पलेटी कहनीहरूले पनि भन्न बाध्य हुन थाल्नु। त्यसैले समृद्धिको यात्राको नेता पनि, राष्ट्रिय आकांक्षाको नेता पनि केपी ओली हो। उहाँलाई काम गर्न दिइएन। यो पार्टीका केही फुटपरस्तवादीहरू, राष्ट्र विरोधीहरू, विदेशी गुरुबा मालिकसँग झुक्नेहरू, तपाईँलाई आज यो कुरा पनि म बताइदिन चाहन्छु। हाम्रो पार्टी नेकपा एमाले महाकाली सन्धिका कारण विभक्त भयो। त्यो बेला विभक्त गर्दाको नेता को? दोस्रो वरीयताको नेता आज केपी ओलीलाई दोष दियो। तर टनकपुर बेच्दाखेरि चुइँ नबोल्ने, टनकपुर हाम्रो भन्ने मदन भण्डारीको त्यो टनकपुर आफ्नै बनाउने काममा एकीकृत महाकाली सन्धि मार्फत भए पनि सच्याउने कोर्सको करेक्सन गर्न खोज्नुभयो केपी ओलीले। तर पार्टी विभाजन गर्ने नेता आज एकताको सूत्रधार बन्न सक्छ? उहाँ 33 सिटमा डल्याउने नेता अनि पार्टी नयाँ बनाएर देखाउँछु भन्ने सम्भव छ? न विचार छ, न दृष्टिकोण छ। सादा नेता केपी ओलीले आफ्नो सम्पत्ति राष्ट्रका नाममा सम्पन्न दिन सक्नुहुन्छ? कोटेश्वरको घर, आफ्नो सम्पत्तिप्रति घनघोर मोह भएको नेता राष्ट्रको नेता हुनै सक्दैन। त्यसकारण हामीले सही नेता, सही विचार, सही नेतृत्व हामीले रोज्न पाएका छौँ। दुःख होला, कष्टका साथ हामी यो यात्रामा अगाडि बढेका छौँ। जित हाम्रो हुन्छ, किन हामी सत्यको पक्ष छौँ, राष्ट्रको पक्षमा छौँ, मेहनतकश जनताको पक्षमा छौँ, युद्ध मैदानमा घाइते भएका विपत्ता पारिएकाहरूको पक्षमा छौँ। त्यसैले कमरेडहरू, हाम्रा व्यवस्थापनमा केही कमी कमजोरी होलान् कहिलेकाहीँ, ती कमी कमजोरी हामी सच्याउँदै जान्छौँ, किनभने हामी इमान्दार छौँ। हाम्रा कमी कमजोरीहरूका प्रति हामी नतमस्तक छौँ। हाम्रा उज्याला पक्ष बलिया छन्। एकछिन कन्फ्युजन हुन्छ, तुवालो फाटेपछि छर्लङ्ग देखिन्छ। यो तुवालो फाट्न अदालत अब पर्खेर बस्नु पर्दैन। यो आधिकारिक पार्टी नेकपा हामी हौँ र संसद पुनर्स्थापनाको कुनै गुन्जाइस छैन। यही सन्देश बोकेर 16 18 16 कति 18वटा होइन निर्वाचन क्षेत्र हाम्रो, 18वटा होइन, 18वटै निर्वाचन क्षेत्रमा हिजो हामी दुईटा क्षेत्र हारियो, गोर्खा एउटा र नवलपुर एउटा। अब कुनै क्षेत्रमा पनि हामीले पराजय नभोग्ने गरी सम्पूर्ण तयारी गर्न हाम्रा केही कमी कमजोरी छन् भने ती सच्याउँछौँ हामी। विकासका काम हामीले प्रारम्भ गरेका छौँ, त्यो पुरा गर्नु छ। हामीले मध्य पहाडी मार्ग, हामीले कोरोलादेखि त्रिवेणीसम्मको मार्ग, हामीले मुगलिनदेखि पोखरासम्मको 6 लेनको बाटो अनि रेलमार्ग, यी सबै काम पुरा गर्नुपर्नेछ। र साना साना योजना, एक घर एक धारा, जस्ता पाताविहीन घर, के अरे फुस्का छानाविहीन घरहरू, भूमिहीन सुकुम्बासीहरूलाई भूमिको मालिक बनाउने कुराहरू, जो काम प्रारम्भ गरेका छौँ। यस्ता सबै कामहरू पुरा गर्नका निम्ति हामीले जित्नै पर्छ र हामी सहीको पक्ष, सत्यको पक्षमा छौँ र सत्य कुरा हामीले अगाडि बढाउनु छ। सबै कमरेडहरू तपाईँहरू आउनुभयो, मुख्य नेताले बोल्न बाँकी छ, युवाको ढुकढुकीले बोल्न बाँकी छ। म तपाईँहरूलाई यति मात्रै कास्टिङ गर्न चाहन्छु, जित हाम्रो सुनिश्चित छ। तपाईँ आफ्नो पाइतलाहरू आफ्नो यात्रामा न डगमगाइकन अगाडि बढाउनुहोस्। अहिले अलिकति गह्रौँको भारी बोक्नुहोस्, भारी ठाउँमा पुर्याएपछि पसिना पुछेर आनन्द लिन चौतारीमा हामी शीतल हावा खानेछौँ। त्यति बेलाको यात्रा हाम्रो यात्रा अत्यन्तै फलदायी यात्रा हुनेछ। त्यो यात्राले हामीलाई स्वागत गर्नेछ। यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन। अब यो कार्यक्रमका मुख्य अतिथि आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। धन्यवाद, लाल सलाम।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु विशिष्ट अतिथि हाम्रा आदरणीय अभिभावक कमरेड खगराज अधिकारीलाई। यो कार्यक्रममा हाम्रो कार्यक्रमका आजका विशिष्ट व्यक्तित्व नेपाल सरकार गण्डकी प्रदेशका मुख्यमन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङ आइसक्नु भएको छ। म कमरेडलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै गरी आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेड तारा शर्मालाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका सदस्य एवं गण्डकी प्रदेश सभा सदस्य कमरेड मनबहादुर गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी केन्द्रीय कमिटी सदस्य एवं माटी गाउँपालिका कास्कीका अध्यक्ष कमरेड वेदबहादुर गुरुङ श्यामलाई पनि म अतिथिको आसन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपालका आदरणीय नेता कमरेड सुदीप सापकोटालाई पनि म अगाडि आएर आसन ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। धेरै साथीहरू, धेरै युवा कमरेडहरू आउने क्रम जारी छ। म स्वयंसेवक साथीहरूलाई, नव आगन्तुक कमरेडहरूलाई चाहिँ यो हलमा व्यवस्थित रूपमा राखिदिनका लागि म अनुरोध गर्दै यो कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि राष्ट्रिय युवा सङ्घ नेपालका आदरणीय नेता एवं साबिक युवा सङ्घ नेपाल केन्द्रीय कमिटिका सचिव कमरेड बच्चन सिंहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
युवा संघ नेपाल गण्डकीको अगुवा कार्यकर्ता भेलाका सभाध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, म समयका कारण देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका विभिन्न तहगत कमिटीका नेता कमरेडहरू, युवा संघ नेपालका विभिन्न तहगत कमिटीका नेता कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध सम्पूर्ण जनसङ्गठनका नेता कमरेडहरू, यो कार्यक्रममा सहभागी हुनुभएका यो प्रदेशका विभिन्न स्थानीय तह जिल्लाबाट सहभागी हुनुभएका, यो भविष्यको जिम्मा लिन सक्छौँ, यो मुलुक हामी सञ्चालन गर्न सक्छौँ, यो मुलुकको व्यथितिलाई सदा सर्वदाका निम्ति अन्त्य गर्न सक्छौँ, भ्रष्टाचार र परिवारवादको निम्ति मात्र लडिरहने नेतालाई सदा सर्वदाको निम्ति चाहिँ विदा गर्न सक्छौँ भनेर कसम खाएर यो हलमा प्रवेश गर्नुभएका गण्डकी प्रदेश आफैमा यो कास्की जिल्ला प्रकृतिले कुनै पनि दिन बाँकी नराखेको यो स्वर्गको एउटा रूपको रूपमा रहेको जिल्ला र यो जिल्लाको यो ऐतिहासिक हलमा सहभागी हुनुभएका गण्डकी प्रदेशका सम्पूर्ण युवा साथीहरूमा म युवा संघ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फ स्वीकार्नु सङ्ग्रह अभिवादन। उपस्थित मित्रहरू, पार्टीका नेता कमरेडहरू यहाँहरूको बिचमा हुनुहुन्छ। नेपाली युवा आन्दोलनले एउटा आश गरेको नेपाली युवा आन्दोलनका नेता सङ्गठनहरू, नेताहरू हाम्रो बिचमा हुनुहुन्छ, पूर्व नेताहरू हाम्रो बिचमा हुनुहुन्छ। म धेरै लामो बोल्न चाहिनँ। आज यो भेला के का लागि, किन भेला गर्दैछौँ, किन यस्तो आपद आइपर्यो, किन हामीले यति छिटो भेला गर्दैछौँ, हामी भेला किन गर्दैछौँ भने यो भेला के को लागि हो भने यो भेला यो मुलुकलाई अस्थिरतातिर धकेल्न खोज्ने प्रवृत्ति हाबी हुन खोज्दैछ। यो मुलुकलाई सदियौँदेखि दास र रैती बनाउने त्यो जातको आधारमा, आफ्नो वंशजको आधारमा शासन गर्ने व्यवस्थाका हिमायतीहरू सडकमा टाउको ठाडो गर्दैछन्। त्यसलाई खबरदारी गर्नेका विरुद्ध आफ्नै पार्टीको बहुमतको सरकारलाई ढाल्न 83 जनाले हस्ताक्षर गरेर अविश्वासको प्रस्तावको आफ्नो निधारमा कालो धब्बा लगाउने ती गद्दार सांसदहरूका विरुद्धमा युवाहरूले धावा बोल्नको निम्ति हामी यो सभामा, यो हलमा हामी प्रवेश गरेका छौँ। त्यसो भएको हुनाले हामीले चाहिरहेका छौँ यो भेला त्यसका लागि पनि हो। नेपालको सदियौँदेखि गुमेको भूभाग कालापानी र लिम्पियाधुरा नेपालको प्रशासनिक र राजनीतिक नक्सामा आयो। त्यो भूभाग अब नेपालको नेपाली जनताले उपभोग गर्न पाउनुपर्छ। श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली सरकारको नेतृत्वले मात्र यो काम पुरा गर्न सक्छ। अब हामी यो सरकारको पक्षमा त्यसको लागि अर्को कुल्ली र दरबारीमा सदियौँदेखि विदेश गइरहेका युवाहरू वर्षमा 5-5.5 लाख युवाहरू विदेश पलायन हुँदैछन्। अब ती विदेश गएका युवाहरूलाई स्वदेशमै रोजगारी दिन कसले सक्छ त भन्दा सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले मात्र गर्न सक्छ। अब युवालाई चाहिँ विदेश गएका युवालाई स्वदेशमा फर्काउने आन्दोलनको अभियान युवा संघ नेपालले गर्छ। त्यसको निम्ति पनि यो भेलाको उद्देश्य हो। यो मुलुकमा जातीय पृथकतावादी आन्दोलन सुरुवात गर्ने, अब त्यो जातीय र धार्मिक पृथकतावादी आन्दोलनको सुरुवात गर्ने खालले गर्न खोज्ने देशी या विदेशी प्रतिक्रियावादी शक्तिहरूलाई खबरदारी गर्नुको निम्ति पनि यो भेलाको उद्देश्य हो। अर्को कुरा, यो भेलाको उद्देश्य जसले 10 वर्ष सशस्त्र जनयुद्धमा आफ्नो बाउ गुमाएको छ, आमा गुमाएको छ, दाई गुमाएको छ, श्रीमती गुमाएको छ, छोरा गुमाएको छ, छोरी गुमाएको छ, तर त्यो शहीद परिवारका कसैले केही राहत पाएको छैन, कुनै राम्रो प्याकेज पाएको छैन। अब त्यसलाई कुनै यो सरकारले प्याकेज दिनुपर्छ भन्ने अभियानको सुरुवातमा पनि यो भेलाको आयोजना हो। जसले सशस्त्र जनयुद्धमा आफ्नो अङ्गभङ्ग गुमाएको छ, अहिले पनि फलाम आफ्नो शरीरमा ल्याएर हिँडिरहेको छ, त्यस्ता मान्छेहरूलाई विशेष प्याकेज ल्याउनुपर्छ नेपाल सरकारले भन्नको निम्ति पनि यो भेला आयोजना गरेको। यो भेला आयोजना त्यसका निम्ति पनि हो, बेपत्ताहरूका परिवारहरूको लागि विशेष प्याकेजको व्यवस्था ल्याउनुपर्छ, त्यसका लागि पनि यो भेला आयोजना गरेको। यो भेला जनआन्दोलनमा शहीद भएका शहीद परिवारका निम्ति, जनआन्दोलनमा शहीद भएका शहीदका आफन्तहरूको निम्ति, जनआन्दोलन जनयुद्धका शहीदहरूको सपना साकार पार्नको निम्ति केपी ओली नेतृत्वको सरकारले लिइरहेको र गरिरहेको महान कामको पक्षमा र समर्थनमा यो भेला आयोजना भएको, त्यसका निम्ति पनि यो भेला आयोजना भएको। त्यसैले अहिले मैले एउटा फोटो देखेँ, हामी सडकमा छौँ, दुईटा नेता प्रचण्ड र माधव नेपाल माइतीघर मण्डलामा बस्नुभएको छ। उहाँहरूको हैसियत त्यहाँ होइन, उहाँहरूको हैसियत जनताले अब जेलका काला छिडीमा राख्ने हो, अब अपराधीहरूलाई सडकमा होइन कारागारमा हाल्ने हो। अब अपराध जसले देशको निम्ति घात गर्छ, जनताको निम्ति घात गर्छ, राष्ट्रको निम्ति घात गर्छ, त्यसलाई सडकमा ठाउँ होइन, जेलमा हो। नेपाल सरकारले त्यो काम गरोस्। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सम्माननीय प्रधानमन्त्री राजनेता केपी ओलीलाई यो मुलुकका जनताले भोट माग्न नजाँदैमा 120 सिट दिनेछ र अब हामीले त्यो कामको सुरुवात नेपाल सरकारले गरोस्। पार्टीका नेता कमरेडहरू हुनुहुन्छ, अब खुट्टा कमाउनु हुँदैन। सरकारको नेतृत्व गरेका नेता कमरेडहरू हुनुहुन्छ, तपाईँहरू खुट्टा नकमाउ, किमार्थ खुट्टा नकमाउनुहोस्। युवा सङ्घका नेता कार्यकर्ता हामी भाषण गर्न जान्दछौँ, जनतालाई कन्भिन्स गर्न जान्दछौँ, अपराधीहरूलाई ठेगान लाउन पनि हामी त्यसको नेतृत्व गर्न पनि हामी सक्षम छौँ, सक्दछौँ। र तपाईँहरूको चाहिँ अब वर्दी बिनाको सिपाही युवा सङ्घ नेपालका नेता कार्यकर्ता हुन्छन्। त्यसो भएको हुनाले गण्डकी प्रदेशका तपाईँ तमाम युवा साथीहरू आजको दिनबाट गाउँमा हिँड्ने भ्रष्टाचारीहरूलाई जोगाउँ भन्ने, हुन्डीबाट पैसा नेपालमा ल्याउन दिएन केपी ओलीले भनेर विरोध गर्ने, घरबेटीलाई ठेका मिलाउन दिएन केपी ओलीले भनेर विरोध गर्ने, छोरी ज्वाइँ नाता गोतालाई राजनीतिक नियुक्ति दिएन भनेर केपी ओली नेतृत्वको सरकारलाई विरोधी गर्नेका अरौटे भरौटे आसे पासे अब गाउँका कुना कन्दरमा होइन, सहरका कुनै चोक गल्लीमा होइन, अब उनीहरूलाई त या त ठाउँ छ कारागारमा या त ठाउँ छ अब युवाहरूले बोल्ने भाषा, उहाँहरूले चाहेको के हो त्यही ठाउँमा त उनीहरूलाई उपयुक्त हुन सक्छ। आजका दिनबाट तपाईँहरू त्यो खबरदारी अभियानमा लाग्न युवा सङ्घ नेपालका नेता कार्यकर्ता साथीहरूलाई पुनः हार्दिकता साथ अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीको नेता कमरेड सर्दै अध्यक्ष कमरेडले लिइरहेको बाटो, हाम्रा पार्टीका नेताहरूले गरिरहेको काम हामीले प्रचार गर्न पाएको छैन, नगरेर मात्र हामीले सरकारले गलत गरेको हो कि भन्ने कुरा हो। अबका दिनबाट वडा अध्यक्षले गरेको कामदेखि लिएर प्रधानमन्त्रीसम्मले गरेको कामको प्रचार हाम्रो हातमा लिएर हामी जनताको बिचमा जाने कामको सुरुवात युवा सङ्घ नेपालका नेता कार्यकर्ता साथीहरू गर्नुहोस् भन्दै मेरा भनाइहरू यही बिचमा छु। हस्, धन्यवाद, अभिवादन।
हार्दिक धन्यवाद छ युवा सङ्घ नेपालका केन्द्रीय सचिव कमरेड बच्चन सिंहलाई, निकै सार्वजनिक मन्तव्य राखेर गइरहनु भएको छ। यसपछि म फेरि आसन ग्रहणलाई जोड्न चाहन्छु। यो कार्यक्रममा फेरि अघि पनि मैले जोडेको थिएँ, युवा सङ्घ नेपालका केन्द्रीय कमिटीका सदस्य कमरेड महेन्द्र गुरुङलाई म आसन ग्रहणका निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी साबिक युवा सङ्घ नेपालका केन्द्रीय कमिटी सदस्य एवं पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष कमरेड दर्शन लामा पनि आफ्नो अस्वस्थताका बावजुद पनि आउनुभएको छ। म उहाँलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी साबिक युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका सदस्य कमरेड फत्ता गुरुङ पनि आउनुभएको छ। म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणका निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी साबिक युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका सदस्य कमरेड नारायण जेसी आउनुभएको छ। म उहाँलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका सदस्य कमरेड विमल लामिछानेलाई पनि म आसन ग्रहणका निमित्त म अनुरोध गर्न चाहन्छु।
त्यसै गरी राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय कमिटी सदस्य कमरेड विकास अधिकारीलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीका सदस्य कमरेड शर्मिला गुरुङलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साबिक युवा संघ नेपाल केन्द्रीय कमिटीका सदस्य कमरेड देवान गुरुङलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। यो मञ्चको देब्रे साइडमा कुर्चीहरू खाली छन्। स्वयंसेवक साथीहरूलाई म साथीहरूलाई व्यवस्थित रूपमा राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यो माथिल्लो जुन माथिल्लो चाहिँ हलमा साथीहरू बसिराख्नु भएको छ, मिल्छ भने साथी कमरेडहरूलाई चाहिँ तलकै यो कुर्चीहरूमा बसिदिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँको लामो समय भयो यो हाम्रो चाहिँ सभागृह बनेको, भोलि तपाईँको चाहिँ फेरि एउटा यो कार्यक्रममा अर्को दुर्घटना नहोस्, म कमरेडलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। त्यसै गरी म्याग्दी जिल्ला कमिटीका अध्यक्ष प्रवीण साईलाई म अतिथिको रूपमा आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्वत जिल्ला कमिटीका अध्यक्ष कमरेड थमनारायण पौडेललाई पनि म आसन ग्रहणका निमित्त म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि तमाम गण्डकी प्रदेशबाट सहभागी रहनुभएका तमाम युवा साथीहरूलाई अबको युवा आन्दोलनको बाटो के रहनेछ त्यो विषयमा स्पष्ट रूपमा मार्गनिर्देशन व्यक्त गरिदिनका लागि म राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सहसंयोजक एवं साबिक युवा सङ्घ नेपालका आदरणीय नेता तपाईँ हाम्रो आशा र भरोसा केन्द्र कमरेड रमेश पौडेललाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तै वृद्ध होस्, जति दुःख सहोस्, जस्तै गलोस् भोकले, मत्ता हात्तीतिरै चढाउँछ नजर, खाँदैन घाँस बाघले। यो बाघहरूको सङ्गठन हो। अझ भन्दा हामी युवाहरू तिनी बाघका डमरूहरू हौँ। यो डमरूहरूको सङ्गठन हो। आज यो प्रदेशको भेलामा सबै खाले प्रतिक्रियावादका विरुद्धमा, अस्थिरताका विरुद्धमा, भ्रष्टाचार र बेथितिका विरुद्धमा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा उपस्थित हुनुभएका सबै सडक बाघहरूलाई मेरो केन्द्रीय कमिटिको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिकतापूर्वक सलाम र अभिवादन छ। कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि, यो प्रदेशका मुख्यमन्त्री, विशेष अतिथि कमरेड खगराज अधिकारी, कमरेड महेश बस्नेत, यो आन्दोलनका अग्रज नेता कमरेड राजीव पहाडी जो मभन्दा अगाडिको मेरो अध्यक्ष लगायत पार्टीका केन्द्रीय कमिटिका नेता साथीहरू, युवा संघ नेपालका कमरेड वरिष्ठ उपाध्यक्ष कमरेड किरण पौडेल, माधव बास्तोला, बचन सिंह लगायत युवा संघ नेपालका सम्पूर्ण कमिटीमा रहनुभएका नेता साथीहरू, कमरेड कृष्ण थापा लगायत सम्पूर्ण जिल्लाका नेता कमरेडहरू, अनेरा सोब्यू लगायत विभिन्न विद्यार्थी संगठन र अन्य जनसंगठनमा सङ्गठित साथीहरू, प्रेस संगठनमा आबद्ध प्रेस संगठनका नेता लगायत सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय, सबैलाई फेरि म अभिवादन र फेरि म सलाम व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् तपाईँहरूलाई क्रान्तिकारी र रक्तिम सलाम। आज हामी सरकारले गरेका राम्रा कामहरू, सरकारले यी कामहरू राम्रा गरे भन्दै कमरेड दीपशिखालाई छेउमा राखेर म तपाईँहरूका बीचमा भाषण गर्न चाहन्थेँ। म कमरेड प्रचण्डलाई प्रमुख अतिथि बनाएर तपाईँहरूका बीचमा भाषण गर्न चाहन्थेँ। म कमरेड माधव नेपाललाई साँची राखेर माधव कमरेड तपाईँले सरकारका पक्षमा यति धेरै सहयोग गर्नुभयो, तपाईँलाई सलाम छ भनेर भाषण गर्न चाहन्थेँ। तर हाम्रो दुर्भाग्य भयो, उहाँहरूले निरन्तर निरन्तर यो जनताको सरकारका विरुद्धमा उभिनुभयो। उहाँले निरन्तर निरन्तर सरकारका विरुद्धमा आफूले ज्याज छेड्नुभयो र जनताका विरुद्धमा त्यही झन्डा बोकेर त्यही पार्टीभित्र बसेर जनताको शक्तिकै विरुद्धमा उहाँहरूले खबरदारी गरेर उहाँहरूले चाहिँ एक खालको धावा बोलिराख्नुभयो। यो आन्दोलनका विरुद्धमा उहाँहरू उभिनुभयो र आज उहाँहरू सडकबाट फेरि जनताका विरुद्धमा धावा बोल्दै हुनुहुन्छ। त्यसको खबरदारीका लागि आज तपाईहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईहरू यस अर्थमा मैले बाघ भनेको हुँ, हिजो सबै खाले प्रतिक्रियावादका विरुद्धमा यिनै युवाहरू उभिएका हुन्। राजतन्त्र र मण्डले तन्त्रका विरुद्धमा यिनै युवाहरूले राँको बोकेका हुन्। काङ्ग्रेसको गुण्डागर्दीका विरुद्धमा यिनै युवाहरूले राँको बोकेका हुन्। यिनै युवाहरू सडकमा उत्रिएका हुन्। अतिवाद र उग्र वामपन्थका विरुद्धमा यिनै युवाहरू उभिएका हुन्। आज ठिक तिनै युवाहरू आज स्थायित्वको लागि, ठिक तिनै युवाहरू शान्तिका लागि, ठिक तिनै युवाहरू विकास र समृद्धिका लागि जसले बाधा विरोध खडा गर्यो तिनका विरुद्धमा उभिएका छन्। यी युवाहरू जहाँ जहाँ उभिएका छन् र जहिले जहिले उभिएका छन्, विगतको इतिहास हेर्दा काफी छ। जहिले जहिले युवाहरू उभिए तहिले तहिले युवाहरूले जितेको इतिहास छ। फेरि हामी जित्छौँ, हाम्रो जित सुनिश्चित छ, सत्यको जित सुनिश्चित छ, स्थायित्वले जित्नेछ, शान्तिले जित्नेछ, लोकतन्त्रले जित्नेछ, अर्थात् केपि ओली र यो अभियानले जित्नेछ। शरीरमा अहिले पनि छर्राहरू बोकेर नवीन गुरुङजी यहाँ हुनुहुन्छ, लगायत धेरै साथीहरू शरीरमा जनयुद्धका बेला छर्रा बोकेर हिँडिराख्नु भएकै छ। धेरै जनयुद्धमा लाग्दा घाइते हुनुभएका साथीहरू अङ्ग कसैले हात कसैले खुट्टा गुमाएर हिँडिरहनु भएकै छ। कतिका छोराछोरीहरू शहीद भए, ती बेपत्ता भए, उनीहरूको परिवारको बिचल्ली छ। कमरेड प्रचण्डले कहिले पनि ती एजेन्डाहरू आफ्ना एजेन्डा बनाउनु भएन। कहिले पनि पार्टीका बैठकहरूमा ती एजेन्डाहरूलाई कसरी तिनीहरूको सम्बोधन गर्न सकिन्छ भन्ने कुरा उहाँले कहिले एजेन्डा बनाउनु भएन। त्यो कुरा कमरेड प्रचण्डले नबनाएको कुरा बारम्बार कमरेड केपि ओलीले आफ्नो प्रस्तावमा पनि प्रष्टसँग लिखतका रूपमा अगाडि सार्नुभएको छ। किन तपाईँले ती कुरा एजेन्डा बनाउनु भएन भनेर भन्नुभएको छ। जुन युद्धलाई उहाँले आफू नेता हुने भर्याङ बनाउनु भयो, जुन साथीहरूलाई उहाँ आन्दोलनमा होम्नुभयो, उहाँहरूका लागि कहिल्यै पनि त्यहाँ सोचिएको स्थिति बनेन। कसरी ठुल्ठुला व्यापारीहरू जसले कर छली गरिरहेका थिए तिनीहरूलाई सरकारले कर तिर्नुपर्छ भनेर भन्यो, त्यो बापत त्यसलाई कर छली गराउन कसरी सकिन्छ, कसरी ठेक्का दिलाउन सकिन्छ, कसरी खरदार र मुखियादेखि माथिसम्म नियुक्ति गराउन सकिन्छ, राम्रा मान्छे होइन हाम्रा मान्छेलाई भरण पोषण गर्न सकिन्छ भन्ने सधैँभरि उहाँको एजेन्डा रह्यो र सधैँभरि सरकारलाई देवानदेखि यही मानेमा असहयोग गरिराख्नुभयो। माधव नेपालले, हामीले माधव नेपाललाई एउटा स्वाभिमानी नेता हो भनेर कुनै जमानामा भन्थ्यौँ, तर हामी भ्रममा रहेछौँ। स्वार्थ कुण्ठा कुण्ठै कुण्ठाको पहाडको रूपमा माधव नेपाल देखिनुभयो। हिजो महाधिवेशनमा हारेको, हिजो महाधिवेशनमा र त्यस पछाडि चाहिँ नि निरन्तर रूपमा त्यो हारेको त्यो पीडा सहन नसकेर, लोकतन्त्रलाई स्वीकार्न नसकेर हिजो चाहिँ प्रभु महाराज मलाई प्रधानमन्त्री बनाई बक्सियोस् भनेर जसरी उहाँले बिन्ती भाव चढाउनु भएको थियो, त्यो त त्यति बेला मिस्टेक भएको होला या त्यति बेला पार्टीले अर्ध सचिव भनेर सरकारमा गयो, त्यो पनि हामीले मिस्टेक भन्दै गर्दाखेरि युवा विद्यार्थीले हामी भन्दै थियौँ र पहिलोचोटि यही पोखराको यही हलबाट हामीले गणतन्त्रको घोषणा गरेका थियौँ। पहिलोचोटि गणतन्त्रको घोषणा गर्ने, संस्थागत हिसाबले घोषणा गर्ने युवा सङ्घ नेपाल, हामीले यो कुरा बेठीको भन्दै गर्दा होइन नेताहरूले कमजोरी गरे, बेठी गरे भन्दै गर्दा होइन उहाँ त पद लोलुपै हुनुहुँदो रहेछ भन्ने आज प्रमाणित भएको छ। उहाँ चुनाव हार्नुभयो, प्रधानमन्त्री नभई भएन, प्रधानमन्त्री बन्नुभयो र आज महाधिवेशनमा फेरि महाधिवेशनमा चुनाव हारेको मान्छे अध्यक्ष हुन्छु कि हुन्छु, मलाई त्यही केटी चाहियो बा, मलाई त्यही केटी चाहियो भनेर जसरी गीतमा भनिएको छ त्यसै गरी मलाई जसरी पनि अध्यक्ष चाहियो, उधारो भएन हात्ता हात्ती चाहियो भनेर उहाँ अहिले प्रचण्ड कमरेडबाट हात्ता हात्ती अध्यक्ष भेट्टाउनु भएको छ।
उहाँले अध्यक्षता भेट्नुभयो, तर जनताले त्यहाँ हारेका छन्। उहाँ अध्यक्षता हुनुभयो, उहाँले अध्यक्षता जित्नुभयो होला, तर जनता हारेका छन्, स्वाभिमानले हारेको छ। हामी यो कम्युनिस्ट पार्टीलाई अझ सशक्त र मजबुत बनाएर लिएर जान चाहन्थ्यौँ, तर माधव नेपालको कुण्ठाका कारणले, माधव नेपालका असहयोगका कारणले मुलुकले हारेको छ र केपी ओलीलाई घेराबन्दी निरन्तर रूपमा रह्यो। माधव नेपाल र प्रचण्ड कमरेडहरूले निरन्तर रूपमा कमरेड केपी ओली, सम्माननीय प्रधानमन्त्री, राजनेता जसलाई निरन्तर घेराबन्दी गरियो। किन यो घेराबन्दी गरियो? तपाईहरुलाई अलिकति म विगततिर फर्काउन चाहन्छु। एउटा कुरा, जति बेला संविधान बन्यो त्यति बेला संविधान बन्न दिनुहुन्न भनेर अहिलेका भारतका विदेश त्यति बेलाका सचिव, अहिलेका विदेश मन्त्री त्यति बेला नेपाल आउनुभएको थियो यो संविधान बन्न नदिने र रोक्नका लागि। प्रचण्डलाई भेट्नुभयो, प्रचण्डले म होइन केपी ओलीलाई भन्नुहोस्, केपी ओलीले भन्यो भने ठिकै छ संविधान रोकौँला भनेर भन्नुभयो। सुशील कोइरालालाई भन्दा ठिक त्यसै गरी भन्नुभयो, तर केपी ओलीलाई गएर जब उनले भने, केपी कमरेडले भनिदिनु भयो हाम्रो संविधान हामी आफैले बनाउने हो, तपाईँले सिकाउने कसैको डिक्टेट गर्ने कुरा बेठिक हुन्छ, हामी हाम्रो संविधान बनाउँछौँ भन्नुभयो र मुलुकले संविधान पायो। जात जातमा राज्य, हात हातमा पद दिएर जसरी छतपिछत बनाइएको नेपाली समाज थियो, त्यो कुरालाई रोक्ने काम केपी ओलीले गर्नुभयो। देशी विदेशी प्रतिक्रियावादीहरू यो नेपाली समाजलाई विभाजित गर्न चाहन्थे, जात जातमा विभाजित गर्न चाहन्थे, त्यो कुरा पनि केपी ओलीले रोक्नुभएको थियो। केपी ओलीले संविधान निर्माण गर्नुभएको थियो, अगुवाई गर्नुभएको थियो, त्यो जातीय विखण्डनको मुद्दा रोक्नुभएको थियो। केपी ओलीले क्षेत्रीय विखण्डनवादको मुद्दा रोक्नुभएको थियो। केपी ओलीले भारतले जब त्यो भएपछि ब्लकेड गर्यो, नाकाबन्दी लगायो, त्यसका विरुद्ध डटेर सामना गर्नुभएको थियो। चीनसँग व्यापार तथा पारगमन सम्झौता गर्नुभएको थियो। एक खालको त्यो सम्झौता गरेपछि भारत वेष्टित रहेको हाम्रो देश भूवेष्टित भएको थियो, भूजडित भएको थियो। केपी ओलीले चुच्चे नक्सा, लिपुलेख, लिम्पुवा झोरा र कालापानी जुन लामो समयदेखि शासकहरूले हाम्रो नेपालको नक्सामा थिएन, त्यो कुरालाई देशलाई एक ठाउँमा उभ्याएर त्यो अभियान सञ्चालन गर्नुभएको थियो र त्यो नक्सा प्रकाशन गर्नुभएको थियो। केपी ओलीले नागरिकता विधेयक अगाडि ल्याउनु भएको थियो। केपी ओलीले ठुल्ठुला एयरपोर्टहरू बनाउने कुरा, बाटोघाटो चिल्लो बनाउने कुरादेखि लिएर सामाजिक सुरक्षा कोखदेखि काखदेखि लिएर आर्यघाटसम्म, ब्रह्मनालसम्म सामाजिक सुरक्षाका अभियानहरू सञ्चालन गर्नुभएको थियो। हामी युवाहरूका लागि, विद्यार्थीहरूका लागि, महिलाहरूका लागि, मजदुरहरूका लागि, सबैका लागि सामाजिक सुरक्षाको अभियान थाल्नुभएको थियो। एक खालको अझै दुईटा बजेट आउन बाँकी नै थियो र केपी ओलीले जे जे घोषणापत्रमा हामीले भनेका थियौँ त्यो कुरा पुरा गर्ने अभियानमा केपी ओली लागिराख्नु भएको थियो। त्यसो हुँदै गर्दा छिमेकीलाई त्यो कुरा पचिरहेकै थिएन, विभिन्न मान्छेहरूलाई त्यो कुरा पचिरहेकै थिएन। उनीहरूकै इसारामा उनका खेताला गोठालाहरू बनेर तिनका खेताला गोठालाहरूले यता पार्टीभित्र चलखेल गरे र त्यही चलखेलको परिणति आज यो संसदको विघटन भएको। तपाईहरुलाई लाग्ला धेरै मान्छेहरूले भन्ने पनि गर्छन् संसद विघटन गर्नु हुँदैन थियो भनेर, त्योभन्दा अर्को विकल्पै थिएन। यदि संसद विघटन त केपी ओलीले गर्नुभएको होइन, पार्टी विभाजन केपी ओलीले गर्नुभएको होइन भन्ने कुरा म तथ्यमा बहस गर्न तयार छु। आउँदा हुन्छ जोसुकै विद्वान वकिलहरूसँग म बहस गर्न तयार छु। त्यो हस्ताक्षर संसदको हस्ताक्षर गराएर संसदले चाहिँ नि संसदीय दलमा छलफल गर्ने होला, दलबाट नेता फाल्ने कि बनाउने भन्ने होला, तर संसदमा उहाँहरूले संसदको सचिवालयमा उहाँहरूले दर्ता गर्नुभयो। त्यसको मतलब जति बेला उहाँहरूले संसदको सचिवालयमा त्यो दर्ता गर्नुभयो त्यति बेला उहाँहरूले पार्टी फुटाएको त्यति बेलै हो र उहाँहरूले पार्टी फुटाएको चाहिँ उहाँहरूले हो भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। पार्टी फुटाउने काम उहाँहरूले गर्नुभयो र ती सांसदहरू जसले चाहिँ केपी ओली हटाउनको लागि हस्ताक्षर गरे, ती माननीय सांसदहरू जसले समृद्धिको लागि मत मागेका थिए, जसले चाहिँ यो मुलुकको सुखी नेपाली र समृद्ध नेपालका लागि मत मागेका थिए, हामी जस्ता नेपालीहरूको उन्नति र प्रगतिका लागि मत मागेका थिए र समृद्ध नेपाल बनाउँछु भन्ने बाचा र कसम खाएर मत मागेका थिए, उनीहरूले त्यसका विरुद्ध हस्ताक्षर गरे। यस मानेमा उनीहरूले गरेको हस्ताक्षरका कारणले पार्टी फुटेको छ। उनीहरूले गरेका हस्ताक्षरका कारणले गर्दा आज यो संसद विघटन भएको छ। चौतर्फी घेराबन्दीमा हालेर सभामुखलाई राष्ट्रपतिलाई महाभियोग लगाउने, प्रधानमन्त्रीलाई अपदस्थ गर्ने या हटाउने, प्रधानमन्त्रीलाई पनि हटाउने र जुन षड्यन्त्र रचिँदै थियो र सिङ्गो लोकतन्त्रलाई विघटन, लोकतन्त्र मात्रै होइन देशलाई विघटन गर्ने दिशामा जसरी षड्यन्त्रहरू विभिन्न भित्रभित्र षड्यन्त्रहरू रचिँदै थियो, त्यो सबै कुरा त पछि पट्टाक्षेप हुँदै जाला, खुल्दै जाला। तर जे जे कुरा मैले अघि भने, जसले केपी ओलीले नक्सा छापेको जसलाई मन परेको थिएन, केपी ओलीले चीनसँग सम्झौता गरेको जसलाई मन परेको थिएन, केपी ओलीले भारतसँग नझुकेको कुरा जसलाई मन परेको थिएन, तिनै शक्तिहरूले यता उचाल्दै थिए र केपी ओलीसँग हिसाब किताब लिनुपर्छ, केपी ओलीलाई झुकाउनुपर्छ। यदि केपी ओलीलाई हामीले ठेगान लाउन सकेनौँ भने फेरि केपी ओलीलाई ठेगान लाउन सकेनौँ भने अरूलाई पनि ठेगान लाउन सकिँदैन। यस मानेमा केपी ओलीलाई जसरी पनि ठेगान लाउनुपर्छ भनेर उनीहरू जसरी लागिरहेका थिए, त्यसका विरुद्ध कहिल्यै केपी ओली झुक्नु भएन। स्वाधीनताको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा निरन्तर केपी ओली उभिनुभयो, जसको परिणति यो टकराव हाम्रो देशको राष्ट्रिय स्वाधीनताको पक्षधरहरू, स्वाभिमानका पक्षधरहरू र राष्ट्रघातीहरू जसले पदलोलुपहरू र विदेशका एजेन्टहरूका बीचको यो टकराव हो भन्ने तहबाट हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। तपाईँ यो विषयलाई यो हिसाबले विश्लेषण गर्नुहोस् भनेर आम युवा साथीहरूलाई गाउँ गाउँमा जाँदाखेरि यो हिसाबले विश्लेषण गर्नुहोस् भनेर म राख्न चाहन्छु। तपाईँ देशको पक्षमा उभिने कि विपक्षमा उभिने भनेर हरेकलाई, तपाईँ हरेक युवालाई सोध्नुहोस् भनेर भन्न चाहन्छु। तपाईँले यदि देशको पक्षमा उभिनुहुन्छ भने तपाईँ केपी ओलीको पक्षमा उभिनु पर्नेछ, नेकपाको पक्षमा उभिनु पर्नेछ। यदि तपाईँ देशको पक्षमा उभिनुहुन्न भने तपाईँ अन्तै उभिनुहोस् त कोही बात छैन। तर साँच्चै तपाईँ नेपाली हुनुहुन्छ भने तपाईँ नेपालको पक्षमा उभिनु पर्नेछ, केपी ओलीको पक्षमा उभिनु पर्नेछ भनेर हरेक युवाहरूलाई तपाईँले भन्नुपर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र बेठिक गर्ने साथीहरूलाई तपाईँले ती हस्ताक्षर गर्ने सांसदहरूलाई गाउँ गाउँमा तपाईँले प्रश्न सोध्नुपर्नेछ, किन तिमीले हस्ताक्षर गर्यौ, जसका कारणले गर्दा यो पार्टी यो अवस्थामा पुग्यो, जसका कारणले गर्दा फेरि मुलुक योतिर गयो, तिम्रा कारणले हो, तिमी बेठिक छौ, हाम्रा सपनाहरू हाम्रा मुद्दाहरू तिमीले विघटन गर्यौ, हाम्रा मुद्दाहरू तिमीले त्वायौ, त्यस अर्थमा तिमी बेठिक छौ भनेर हस्ताक्षर गर्ने सांसदहरूलाई तपाईँहरूले भन्नुपर्नेछ। यो कुरा गर्नका लागि म अपिल र अनुरोध गर्न चाहन्छु। अब युवा संघ नेपाल हामी छिटै केन्द्रीय कमिटिको बैठक बोलाउनेछौँ र केन्द्रीय कमिटिले चाहिँ अब 7वटा प्रदेशका भेलाहरूमा 2-3 प्रदेशका भेलाहरू अब बाँकी छन्, ती प्रदेशका भेलाहरू पनि गर्नेछौँ र 77 जिल्लामा हामी भेलाहरू गर्नेछौँ। तल तलसम्म अब हामी 10 लाख सदस्यता 2 महिनाभित्र वितरण गर्नेछौँ। हामी हरेक युवालाई जो सङ्गठित हुन जान्छ, जो विभिन्न क्षमता र फरक क्षमताका युवाहरू छन्, सबैलाई युवा सङ्घमा सङ्गठित गर्नेछौँ। हामी राष्ट्रियता र स्वाधीनताको अभियान लिएर जानेछौँ, हामी भ्रष्टाचार विरुद्धको अभियान लिएर जानेछौँ, हामी सुशासनको अभियान लिएर जानेछौँ, हामी चुनावको चाहिँ नि हाम्रा अभियानहरू, चुनावी अभियानहरू लिएर जानेछौँ, चुनावको पक्षमा जनमत निर्माण गर्ने गरी अभियान लिन जानेछौँ र नेकपालाई 2/3 मा ल्याउने गरी अभियान लिएर जानेछौँ। नेकपाले जित्नु भनेको फेरि पनि देशले जित्नु हो। नेकपा केपी ओली नेतृत्वको नेकपा, जसको जितले मात्रै हाम्रा भविष्यहरू सुनिश्चित हुनेछन्। यस अर्थमा हाम्रो भविष्यको सुनिश्चितताका निम्ति र विगतमा जे जे मुद्दा र एजेन्डाहरू हामीले उठाएका छौँ, ती मुद्दा र एजेन्डाहरू कार्यान्वयन गर्नका निम्ति फेरि पनि हामी यो अभियानमा लाग्नुपर्नेछ र सम्पूर्ण साथीहरूलाई लाग्नका लागि म अनुरोध गर्न चाहन्छु। यही मञ्चबाट अहिले तपाईँहरूलाई यो प्रदेशका सम्पूर्ण जिल्लाका भेलाहरू आयोजना गर्नका लागि म अनुरोध गर्न चाहन्छु, पालिकाका भेलाहरू आयोजना गर्नका लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको सभापतिले भरे कार्यक्रम समापन गर्दै गर्दा डेट घोषणा गरेर कुन डेटमा कहिले भेला आयोजना गर्ने त्यो डेट समेत घोषणा गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र हामी केन्द्रीय कमिटिको बैठकले थप योजनाहरू बनाउनेछौँ, जसले राष्ट्रघातका पक्षमा, राष्ट्रघातीहरूका पक्षमा, जसले अस्थिरतावादीहरूका पक्षमा, भ्रष्टाचारीहरूका पक्षमा जो जो साथीहरू उभिनु भएको छ, अहिले पनि समय घड्किएको छैन, यता उभिनका लागि म अपिल गर्न चाहन्छु। तपाईहरूका शरीरमा पनि धेरै साथीहरूको अहिले पनि छर्रा होला, धेरै साथीहरू घाइते हुनुभएको होला। ती घाइते साथीहरूको पक्षमा कोही उभिएको छ भने यही सरकार उभिएको छ, कमरेड केपी ओली नेतृत्वकै सरकार उभिएको छ, कमरेड बादलले नेतृत्व गर्नुभएको समूह लगायत कमरेड केपी ओलीको नेतृत्वमा रहेको यो सरकार र यो पार्टी उभिएको छ। केपी र बादलले क्याबिनेटबाट डिसिजन गराउनु भयो घाइतेहरूको उपचार गर्ने भनेर, तर आजसम्म प्रचण्डले नेतृत्व गर्दै गर्दा किन त्यो विषय उठेन? जनयुद्धका घाइते जनआन्दोलनका घाइतेहरू, मधेस लगायत विभिन्न आन्दोलनका घाइतेहरूको उपचार गर्ने कुरा किन उठेन, किन केपी ओली नै चाहियो भनेपछि कसैले जनयुद्धका घाइतेहरूलाई माया गरिरहेको छ भने केपी ओलीले नै गरिरहनु भएको छ, कमरेड चाहिँ बादलले गरिराख्नु भएको छ। साँच्चै जनयुद्धको कमान्ड गर्नुभएको बादलले थियो। यस मानेमा उहाँले त्यो खालको चाहिँ उहाँहरूलाई माया गरिराख्नु भएको छ र उहाँहरू सिंहको त्यसको पनि लिगेसी हामीसँगै छ, जनताको बहुदलीय जनवादको लिगेसी पनि हामीसँगै छ, नेकपाको विगतको मूल स्पिरिट पनि हामीसँगै छ, केपी ओली मदन भण्डारीको लिगेसी हामीसँग छ, मूल नेतृत्व यही हो। मदन भण्डारीले बोकेका विचारहरू यही पार्टीले बोक्नेछ, जनयुद्धले उठाएका सकारात्मक मुद्दाहरू यसैले उठाउनेछ, यसैले बोकेर जानेछ। उत्पीडितहरू, उपेक्षितहरू, हेपिएकाहरू, थिचिएकाहरू सबैको मुद्दा यही सङ्गठन र यही पार्टीले, यही आन्दोलनले बोकेर जानेछ। यस मानेमा यो प्रदेशमा रहनुभएका अलिकति अलमलमा पर्नुभएका सम्पूर्ण युवा साथीहरूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ, को को के के जिम्मा लिने हो त्यो पनि भन्नुहोस्, सल्लाह गरौँ, सँगसँगै जाउँ। यो मुलुक बनाउने अभियान हो, हामी मुलुक बनाउने नै हो, समृद्ध नेपाल बनाउने हो, सुखी नेपाली बनाउने हो र हाम्रो यो कमिटमेन्टलाई अब आउने चुनावमा निर्वाचित गराउनु पर्नेछ, यो हाम्रो मुद्दालाई स्थापित गराउनु पर्नेछ। यस मानेमा समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो यो अभियान र हाम्रो यो मुद्दालाई बिचैमा छोडेर हामीले यो कुरा अस्ताउन दिन सक्ने छैनौँ, दिनु हुँदैन। यस मानेमा आउनुहोस्, सहयात्रा गरौँ, सँगसँगै अगाडि बढौँ र चुनावमा हामी सबै लागेर नेकपालाई फेरि पनि निर्वाचित गरौँ, नेकपालाई फेरि पनि पहिलो शक्तिको रूपमा निर्वाचित गरौँ र हाम्रा मुद्दाहरू त्यहीँबाट स्थापित गर्दै जाउँला भन्ने कुरा राख्दै बेठिकका विरुद्ध निरन्तर उभिनका लागि, भ्रष्टाचार र व्यथितिका विरुद्ध उभिनका लागि म हार्दिकपूर्वक अपिल र अनुरोध गर्दै मेरो इन्चार्ज कमरेड महेश बस्नेत त्यही हुनुहुन्छ, धेरै कुरा उहाँले राख्नुहुनेछ। युवा आन्दोलनको सन्दर्भमा संक्षिप्त रूपमा मैले यति कुरा राखेँ, अरू कुरा कमरेड महेश बस्नेतले राख्नुहुनेछ। अरू युवा नेता साथीहरू पनि हुनुहुन्छ। पूर्व अध्यक्ष राजीव पहाडीको जिल्ला पनि हो। मैले राजीव कमरेडले मलाई युवा सङ्घ हस्तान्तरण गरेर उहाँ बिदा हुनुभएको र यो व्यवस्थापनमा राम्रो कला क्षमता पनि हुनुभएको कमरेड राजीव पहाडीलाई पोखराको यही हलबाट म अत्यन्त सम्मान र श्रद्धा भावका साथ अभिनन्दन गर्न चाहन्छु। मेरो संस्थापक नेता कमरेड खगराज अधिकारी लगायत चाहिँ यहाँका पार्टीको नेता आजको प्रमुख अतिथि उहाँहरूलाई पनि अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको आयोजना गर्ने, व्यवस्थापन गर्ने सम्पूर्ण यहाँका युवा नेताहरू, युवा सङ्घ नेपाल गण्डकीलाई मेरो धेरै धेरै सम्मान र अभिवादनका साथ सबैलाई अत्यन्तै हार्दिकतापूर्वक सम्मान र हार्दिकतापूर्वक सलाम व्यक्त गर्दै म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद। निकै सार्वजनिक मन्तव्यका लागि राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक एवं साबिक युवा सङ्घ नेपालका आदरणीय अध्यक्ष कमरेड रमेश पौडेललाई म कार्यक्रमका विशिष्ट अतिथि रमेश पौडेल र कमरेड चाहिँ बच्चन सिंहलाई म ताली बजाएर कमरेडलाई विदाई गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यसपछि फेरि आसन गर्न जोड्न चाहन्छु गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री एवं हाम्रो पार्टी नेकपा का केन्द्रीय कमिटी सदस्य रामशरण बस्नेतलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा अतिथिको रूपमा आसन गरिदिन।